माननीय गृहमन्त्री रमेश लेखकले नैतिकता आधारमा राजीनामा दिनुपर्छ।
होइन, राजीनामा नदिने भनिसक्नुभयो उहाँले।
नैतिकता होइन, उहाँले भनेर हुन्छ, छानबिन गर्नु पर्दैन। नैतिकता र जवाफदेहिताको आधारमा उहाँले राजीनामा दिनुपर्छ। राजीनामा नदिउन्जेल हामीले गर्छौँ, सम्मानित सदन अगाडि बढाउन दिनु। भोलिदेखि हामीले संसद अ*वरु*द्ध गर्छौँ।
संसद अ*वरु*द्ध हुन्छ त्यसो भए?
होइन, नैतिक विषय होइन यो।
संसद चल्छ कि चल्दैन ठ्याक्कै बताइदिनुहोस्।
होइन, राजीनामा नआइकन संसद चल्दैन। भिजिट भिसा प्रकरणमा मार्फत भएको जो तस्करी, मानव तस्करी प्रकरण छ, त्यो तस्करी प्रकरणसँग लेखकजीको संलग्नता छ भन्ने हामीले ठोक्काका साथ भन्न सक्छौँ। होइन
एमाले र काङ्ग्रेसले क्लिन चिट दिइसक्यो। हिजोको बैठक हेर्नुहोस्, अस्ति सत्ता गठबन्धनको हाम्रो एमालेको बैठक हेर्नुहोस्।
हो, एमाले कङ्ग्रेसको त संस्था भ्रष्टाचार गर्न बनेकै सरकार हो। संस्थागत भ्रष्टाचारको नेतृत्व ओलीजी आफैले गर्नुहुन्छ भनेपछि सायद मलाई त्यो 50 लाख ओलीजीका नि पुर्याउन सक्छ, देवाजीका नि पुर्याउन सक्छ। त्यस कारणले उहाँहरूले संरक्षण गर्नु उहाँहरूको दायित्व हो। तर भ्रष्टहरू विरोधी अभियान सञ्चालन गर्ने र भ्रष्टाचारीहरूलाई कटघरामा ल्याउने दायित्व हाम्रो पनि हो नि त।
अनि एमाले र काङ्ग्रेसले के भन्यो भने कुनै कर्मचारीले गल्ती गर्यो भने मन्त्रीले राजीनामा दिनुपर्ने भन्यो, गलत ट्रेन्ड बस्छ, गलत नजिर बस्छ भन्नुभयो उहाँले।
भ्रष्टाचार होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने दायित्व कङ्ग्रेस एमालेको हो। हो, यही जवाब त उहाँहरूसँग सोध्नुहोस्, यही प्रश्न सोध्नुहोस्। तपाईँले 4 महिना मात्र भएका पात्रलाई अध्यागमन विभागबाट किन फिर्ता बोलाएको? र यी विवादित पात्र जो भट्टराईजी हुनुहुन्छ, तीर्थ भट्टराईजी हुनुहुन्छ, उहाँ पहिले नै कम्युनिस्ट प्रचण्ड नेतृत्वको चाहिँ सरकार हुँदाहुँदै पनि प्रधानमन्त्री कार्यालयमा बस्नु, मन्त्री परिषद कार्यालयमा हुँदा पनि उहाँले के गर्नुभयो, एकलौटी यो राष्ट्रिय परिचयपत्रको कुनै एउटा चाहिँ बिचौलियालाई दिने निर्णय गराउनु भयो। त्यसपछि हामीले छानबिन समिति बनाएरै उहाँलाई के अरे चाहिँ अतिरिक्त चाहिँ उसमा कारवाही प्रक्रियामा राखिएको थियो। त्यसपछि उहाँ मोरङको सिडिओ हुँदा विवादित हुनुभयो। फेरि यो मुद्दा चलिरहेको छ, भिजिट भिसा प्रकरणमा मुद्दा चलिरहेका पात्रहरूलाई फेरि किन लग्यो? अध्यागमन विभागको प्रमुख मात्र होइन, आफ्नो सचिवालयका शाखा अधिकृतहरू, उपसचिवहरू पनि त्यो अदालतमा मुद्दा खेपिरहेका पात्रहरूलाई किन राखे? शङ्का गर्ने आधार छै छैन हो। उहाँले एउटा कुरा के भन्न सक्नुहुन्थ्यो, कर्मचारीले मात्र दोष दिनु, एउटा कुरा के भन्न सक्नुहुन्थ्यो उहाँले भने, एउटा कुरा के भन्न सक्नुहुन्थ्यो, मैले केही चलाएको छैन, हिजो जो कर्मचारी थिए तिनै कर्मचारी छन्, मेरो संलग्नता छैन भने भए त्यो सत्य हुन्थ्यो हो। लेखकजी आइसकेपछि सबै सेटिङमा आफ्नो अनुकूलताका, आफूले इच्छाएका, बदमासी गर्न सक्ने, बदमासी गरिरहेका पात्रलाई किन सेटिङमा लगाए? अभियुक्त हुनुभयो हो। अभियुक्तले जवाफ दिने होइन, अभियुक्तमाथि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अनुसन्धान प्रक्रियामा दोषी देखिनुभयो जेल जानुहुन्छ, होइन, निर्दोष देखिनुभयो सफाइ पाउनुहुन्छ, उहाँले जवाफ दिने होइन।
जस्तो नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पनि उहाँकै कार्यकालमा यो भिजिट भिसाको केही कुराहरू भयो भनेर नारायण काजीलाई पनि जोडिँदैछ, त्यसमा माओवादीको धारणा के हो?
हो, होइन, नारायण काजीजी हुँदा भिजिट भिसा प्रकरणमा यो विषय के छ भने बालकृष्ण खाँडजी गृहमन्त्री हुँदा 17 मुदे मापदण्ड जो बनाउनु भयो त्यो कमिसनको लागि असाध्य अप्ठ्यारो मापदण्ड बनाएर त्यसपछि यो कमिसन प्रकरण भिजिट भिसामा तस्करी प्रकरण सुरु भएको छ। नारायण काजी आइसकेपछि फेरि त्यसलाई खारेज गरेर 6 मुदे अलिक सरल मापदण्ड बनाएर र भिजिट भिसा प्रकरणमा आएका, म आफैले पनि कम्प्लेन गरेको थिएँ दैनिक, त्यो बेला पनि 2-2.5 करोड चाहिँ उठाउने सेटिङमा उठाइन्थ्यो। त्यसपछि फेरि हामीले एक्सन लियौँ, त्यो बेला निलम्बन भएको छ, छानबिन समिति बनेको छ। यिनै पात्रहरू जो अहिले रमेश लेखकजीले राख्नुभएको छ सचिवालयमा, यिनै पात्रहरू अहिले अदालतमा मुद्दा खेपिरहेका छन्। जुन समय कति बेला चाहिँ भन्दाखेरि नारायण काजी गृहमन्त्री हुँदाखेरि निलम्बनमा परेका र अनुसन्धान प्रक्रियाका पात्रहरू हुन्। त्यस कारण नारायण काजी हुँदाखेरि एक्सन लिएको थियो, 4-5 महिना बन्द भयो, फेरि के भयो, अर्को गृहमन्त्री आउने बित्तिकै यो प्रक्रिया सुरु भयो। त्यस कारण हामीले दावाका साथ भन्छौँ, यदि नारायण काजीको संलग्नता छ भने जेल पठाउनुहोस् न, छानबिन हुनु पर्यो।
छानबिन हुनुपर्ने।
छानबिन प्रक्रियामा अहिले जसरी प्रत्यक्ष चाहिँ भट्टराईजीसँग रमेश लेखकजी जोडिनु भएको छ, गृह प्रशासन जोडिएको छ, प्रत्यक्ष संस्था संलग्नता छ, होइन, यो सङ्गठित अपराध छ। सङ्गठित अपराधको नेतृत्व माननीय चाहिँ गृहमन्त्री रमेश लेखकजीले गर्नुभएको छ भन्ने आशंका छ। आशंका गरी प्राप्त आधार प्रमाणहरू पनि हामीसँग छन्। तर यो प्रमाण, तथ्य प्रमाणको आधारमा अख्तियारले अनुसन्धान प्रक्रिया अगाडि बढाउने, अनुसन्धान प्रक्रियामा जो कोही भेटिन्छन् तिनलाई जेल पठाउने विषयमा माओवादी कुनै आपत्ति छैन। नारायण काजी हुन् कि अर्का काजी हुन्। माननीय जनार्दन शर्मामाथि प्रश्न उठ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले राजीनामा दिनुभयो, अनुसन्धान भयो, छानबिन भयो, उहाँको कमजोरी देखिएन भनेपछि फेरि के अरे पुनर्बहाली भयो, भएको छ नि। हो, त्यो हिम्मत यदि लेखकजीले गर्नु हुँदैन भने प्रष्ट छ कि यो दैनिक 50 लाख हसुर्ने अभियानमा प्रकरणमा लेखकजीको पनि संलग्नता छ। जब उहाँले राजीनामा दिनुहुन्न उहाँको संलग्नता पुष्टि हुन्छ, प्रष्ट छ।
अब सुन्नु भएको छ नि, राजसपाले हिजो मात्रै केन्द्रीय कमिटीको बैठकबाट के भनेको छ भने राजीनामाले मात्रै पुग्दैन, छानबिन समिति नै बन्नुपर्छ भनेको छ। माओवादीको बटम लाइन के हुन्छ अब?
होइन, हामीले अहिले निष्पक्षता र तटस्थताको जगमा अनुसन्धान गर्न उहाँले राजीनामा दिनुपर्छ। होइन, राजीनामा दिइसकेपछि अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। अनुसन्धान प्रक्रियामा कहीँ त्यस्ता कमजोरी देखिए, लुपहोल्सहरू देखिए भने, छिद्रता देखिए, फेरि यो चाहिँ अहिले ओलीजीले त गर्नुभएको छ, सिङ्गो राजकीय संरचनाको दलीयकरण गर्ने, दुरुपयोग गर्ने र त्यसपछि आफ्नालाई काखा अरूलाई पाखा गर्दै आउनु भएको छ। त्यो खालको स्थिति देखियो भनेदेखि हामीले भने जस्तै फेरि अरू छानबिन समितिको माग पनि गर्नुपर्ने हुनसक्छ। र हाम्रो अहिलेको आधिकारिक धारणा भनेको निष्पक्षता र तटस्थताको जगमा उभिएर अनुसन्धान प्रक्रियालाई सहयोग गर्न लेखकजीले राजीनामा दिनुपर्छ। धन्यवाद।
राजीनामा नदियो भने त्यसपछि संसद अ*वरु*द्ध हुन्छ।
होइन, राजीनामा त त्यो अनिवार्य शर्तभित्र पर्छ। पछिल्लो समय बाहिर आएको छ, 6 महिनाभित्र 1,14,000 व्यक्तिहरू चाहिँ अवैधानिक ढङ्गले बाहिर गएका छन् होइन।
बाहिर गएका छन्।
त्यसले के देखाउँछ भन्दाखेरि 1,14,000 चाहिँ भिजिट भिसाको नाममा जो मानव तस्करी, यो नक्कली भुटान शरणार्थी प्रकरणको भन्दा भयानक चाहिँ मानव तस्करीको एउटा प्रारूपको रूपमा लिन सक्छौँ होइन।
हो, दैनिक 50 लाख
यो दैनिक होइन, दैनिक 50 लाख होइन, झन्डै दैनिक 2 करोडभन्दा माथि, किन 200देखि 500 प्रत्येक दिन राति यो चाहिँ 10-11 बजेको जो फ्लाइट छ पुरै के हुन्छ भिजिट भिसाका हुन्छन्, त्यो दुनियाँलाई थाहा छ।
माथि। हो,
किन सरकारको संस्थागत संलग्नता बिना, गृह प्रशासनको संस्थागत संलग्नता बिना मानव तस्करी चाहिँ सम्भावना छैन।
हजुर।
एकाध दुईजना, एक दुईजना गएका छैनन्, हो, व्यवस्थित ढङ्गले गएका छन्। त्यस कारणले गर्दा यो 6 महिनामा 1,14,000मा आधाभन्दा बढी त चाहिँ अवैधानिक ढङ्गले गएका छन्। मुख्यतः दुइटै यहाँ भिजिट भिसा र झर्दा अर्को वर्किङ भिसा, दुइटै डोमेस्टिक वर्करहरूलाई चाहिँ प्रतिबन्ध लाउने र त्यसपछि के त कमिसन लिने, कमिसनमा केन्द्रित गरेर जो अध्यागमन चाहिँ परिचालन गरियो। र पछिल्लो समय माननीय गृहमन्त्रीज्यूको माथि आशंका गर्ने प्राप्त आधार यस मानेमा छ कि उहाँ गृहमन्त्री भइसकेपछि विवादित मान्छे हिजो चाहिँ अब भिजिट भिसा प्रकरणमा जोडिएका अध्यागमनका चाहिँ प्रमुख बनाउनु भएको छ र 4 महिना मात्र भएका अध्यागमन प्रमुखलाई फिर्ता बोलाएर हो अध्यागमन प्रमुखको फिर्ता अदली बदली, त्यसपछि सचिवालयमा ती विवादित पात्रहरू, मुद्दा खेपिरहेका पात्रहरूलाई राख्ने कुरा के देखिन्छ त भन्दा माननीय गृहमन्त्रीप्रति आशंका गर्ने पर्याप्त आधारहरू छन्। भले अनुसन्धान प्रक्रियामा देखिन सक्छ उहाँले कमजोरी गर्नुभएको छै छैन। त्यस कारणले गर्दा नैतिक हिसाबले मात्र नभइकन हामीले सहज ढङ्गले अख्तियारको प्रारम्भिक अनुसन्धानमै के देखिन्छ दैनिक 50 लाख चाहिँ गृह प्रशासनमा जान्छ भन्ने कुरा अभियुक्तले दिएको बयानको आधारमा र यो संस्थागत जुन संलग्नता देखिन्छ, सङ्गठित अपराध देखिन्छ, सङ्गठित अपराधमा उहाँको संलग्नता छ, पुष्टि हुन्छ, सचिवालय पुष्टि भइसकेको छ, सचिवालय मात्र उहाँ पनि जान सक्छ। त्यस कारणले छानबिनको निम्ति के गर्नु पर्यो, निष्पक्षता र तटस्थता जगमा छानबिनको निम्ति।
एउटा समय जति बेला हामीले नेपालमा अब समाजवादको आधार तयार गर्ने बेला आयो, संविधानमा पनि अबको राज्य समाजवाद उन्मुख राज्य हुनेछ भन्ने कुरा वैधानिक ढङ्गले संविधानमा पनि लेखिसकेपछि हामीले सोचेका थियौँ कि अब सारा कम्युनिस्ट भन्ने जति लेफ्टिस्टहरू सबै प्रगतिशीलहरू एक ठाउँमा केन्द्रित हुँदा जनमत, वामपन्थीको जनमत अत्यधिक ठुलो छ र त्यसलाई समेटेर वैधानिक ढङ्गले आधिकारिक रूपमा सरकारकै तर्फबाट समाजवादी आन्दोलनको तयारी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै मैले नै नेकपा एमाले समेतलाई हामी निर्वाचन मिलेर लडौँ र पार्टीलाई एउटै बनाएर समाजवादी क्रान्तितिर जाने तयारी गरौँ भनेर प्रस्तावित गरेको थिएँ। मलाई लाग्छ तपाईँहरू धेरैलाई यो कुरा थाहा छ। हामीले त्यसो गर्नुको पछाडि कुनै अवसरवादसँग समर्पण पनि थिएन। नेपालमा समाजवादी क्रान्ति मौलिक ढङ्गले गर्ने, विश्वभरि भएका क्रान्तिहरू र प्रतिक्रान्तिका अनुभव समेतका आधारमा नेपालमा मौलिक ढङ्गले समाजवादतिर अगाडि बढ्ने उद्देश्यसहित गरिएको थियो। र यहाँसम्म आउँदा मलाई चाहिँ त्यसो गर्नु सैद्धान्तिक रूपले गलत थियो भन्ने लागेको छैन। हामीले सही नै गरेका थियौँ। त्यसकारण कम्युनिस्टहरू सबै नै निकै उत्साहित बने। पार्टीका सबै नेता कार्यकर्ताहरूले त्यसलाई अनुमोदन गर्ने काम भयो। आम नेपाली श्रमजीवी जनताले पनि त्यो एकतालाई अनुमोदन गरेकै थियो। हामी झन्डै 2/3 बहुमत अहिलेको संविधान र निर्वाचन प्रणाली मार्फत बडो कठिन र जटिल कुरा भए पनि हामी 2/3 नजिक पुगेका थियौँ र समाजवादको आधार तयार पार्ने बडो राम्रो अवसर पैदा भएको थियो। कमरेडहरू आफैले प्रस्तावित गरेको हुनुको नाताले विचार, राजनीति, सङ्गठन, संस्कृति सबै विषयमा एउटा बैठकमा मैले अध्यक्षता गर्ने मौका पाएको थिएँ र त्यो त्यति बेलाको एकीकृत पार्टीको अत्यधिक ठुलो बहुमत, झन्डै हाम्रो त्यति बेला सबैको सहमति भएको झन्डै 95% चाहिँ सहमत थियो कि अब यो एकतालाई सुदृढै गरेर लानुपर्दछ। केही मानिसहरूलाई चित्त बुझेन, अहिले म त्यतापट्टि बढी जान चाहन्न। त्यो सफल हुन थालेको देखेपछि अलग्गै गुटबन्दी गरेर पार्टी एकता भत्काउने कसरतहरू सुरु भए। त्यसमा प्रतिक्रियावादी देशी विदेशीहरू पनि लागे। हामी तत्काल हामीलाई सफल हुन दिइएन। तर अहिले फेरि विचारको आधारमा, राजनीतिको आधारमा, सङ्गठनको आधारमा फेरि एकीकरण र ध्रुवीकरणको समायोजनको एउटा नयाँ प्रक्रियाको सुरुवात भएको छ। मलाई लाग्छ अहिले कमरेड गङ्गानारायण श्रेष्ठले नेतृत्व गरेको पक्षसँग भनौँ कमरेडहरूसँगको यो समायोजन कार्यक्रम एउटा ठुलो सुरुवात हो भन्ने मैले ठानेको छु। यस अर्थमा यसलाई सामान्य ठान्न हुँदैन, यो ऐतिहासिकै छ र यसले एउटा नयाँ ढोका खोल्ने काम सुरु गरेको छ। मलाई लाग्छ क्रमशः कम्युनिस्ट क्रान्तिकारीहरू, इमान्दार वामपन्थीहरू ध्रुवीकरणको प्रक्रियामा आउँदै जानेछन्। म यही मञ्चबाट, किनभने हाम्रो हिजोसम्म पनि र आज बिहान पनि महेन्द्र राय यादवसँग पनि सल्लाह भइ नै राखेको छ। उहाँसँग सल्लाह भएर नै चाहिँ कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा हुने साथीहरू पनि एकता प्रक्रियामै जाने हो, माओवादीसँग नै। महेन्द्र राय यादव जो अध्यक्ष हुनुहुन्छ समाजवादी पार्टीको, उहाँले पनि एकतामै जाने हो। केही प्राविधिक कारणले उहाँलाई अप्ठ्यारो लाग्यो, नामको कारणले महाधिवेशनसम्म भन्ने तर्क उहाँको मुख्य तर्क रह्यो। आज बिहान मात्रै पनि मैले कुरा गरेको थिएँ, कुनै तिक्तता र चाहिँ नमिठो मान्नुपर्ने केही कुरा छैन। अहिले चाहिँ जो कमरेडहरूसँग एकीकरण समायोजनको प्रक्रिया अगाडि जान्छ, भोलि महेन्द्र राय यादवले बाहिर बोली नै राख्नु भएको छ, म पनि जाने माओवादी केन्द्रमा नै हो, माओवादीसँग एकतामा नै जाने हो भन्नुभएको छ। म आशा गर्छु उहाँले गरेको प्रतिबद्धता अनुसार छिटै उहाँ पनि यो एकता प्रक्रियामा समाहित हुनुहुनेछ। र अहिले भर्खरै मैले अब धेरै लामो भन्न सम्भव भइराखेको छैन, किनकि 1:30 बजेबाट अर्को पार्टी एकतामा हामी जाँदैछौँ। अहिले नै 1:30 बजे नयाँ बजारमा नेपाल राष्ट्रिय पार्टी जोसँग पनि हाम्रो विचार, एजेन्डा, सिद्धान्त मिल्छ, उहाँहरूसँग पनि एकीकरण आज नै हुँदैछ। त्यसकारण हामीले समयमै त्यहाँ पुग्नुपर्ने पनि छ। अहिले अन्तिममा कमरेड गङ्गानारायणले जे प्रतिबद्धता तपाईँहरूको तर्फबाट आज एकीकरण र समायोजनमा आउने कमरेडहरूको तर्फबाट जे प्रतिबद्धता व्यक्त गर्नुभएको छ, म उहाँलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको छ, समाजवादी क्रान्तिको आधार तयार पार्ने उद्देश्यले नै हामीले एकातिर देशैभरि हाम्रो नेतृत्वमा भएका स्थानीय सरकारबाट समाजवादका भ्रूणहरू रोप्ने अभियान सुरु गरिसकेका छौँ भने हाम्रो उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय सबैसँग फेरि एकचोटि गहिरो सम्बन्ध बनाउनु पर्छ भनेर तपाईँहरूले देखिराख्नु भएको छ। हाम्रो पार्टीले एकातिर हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान भनेर सफलतापूर्वक झापादेखि कञ्चनपुरसम्म त्यसलाई सम्पन्न गर्यो। एउटा ठुलो उभार त्यहाँ देखा परेको छ भने गएको 2 गतेबाट हामीले फेरि मध्य पहाडी लोकमार्ग जनजागरण अभियान भनेर बैतडीबाट सुरु गरेर पोखरासम्म ल्याएर राखेका छौँ र त्यसलाई सोलुखुम्बुसम्म पुर्याएर त्यसको समापन गर्ने हाम्रो अभियान चलेको छ र यो अभियानले जनतामा एउटा नयाँ आशा, नयाँ भरोसा जन्माएको छ। फेरि एकचोटि माओवादी केन्द्र या माओवादी पार्टी या माओवादीसँग सम्बन्धित विभिन्न धाराहरूलाई एकताबद्ध हुने आधार पनि यसले तयार पार्दै लगेको छ। राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार पनि यसले तयार पार्दै लगेको छ भने तलैबाट कृषिमा, वनमा, शिक्षामा, स्वास्थ्यमा, रोजगारीमा, पर्यटनमा, विभिन्न क्षेत्रमा समाजवादका भ्रूणहरू रोप्ने आधार पनि यसले तयार पारेको छ। मलाई विश्वास छ आज जे सुरुवात भएको छ यो दूरगामी महत्त्वको राजनैतिक पहल हो। यो राजनैतिक पहलले एउटा बलियो सन्देश देशभरि अझै पनि छरिएर रहेका कम्युनिस्ट क्रान्तिकारीहरूलाई एकताबद्ध हुन, ध्रुवीकृत हुन सन्देश दिएको छ। म विश्वास गर्छु, किनकि मैले भन्ने गरेको छु, मलाई नेपाली जनताले, नेपाली इतिहासले, नेपाली वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्षले जनयुद्धको नेतृत्व गर्ने अवसर दियो, शान्ति सम्झौताको नेतृत्व गर्ने अवसर दियो, संविधान सभाको पनि नेतृत्व गर्ने अवसर दियो। अब एकचोटि फेरि समाजवादी क्रान्ति अगाडि बढाउने जमर्को र उद्देश्यका साथ त्यो सङ्कल्पसहित हामी हिँडेका छौँ। त्यो प्रक्रियामा आजको यो समायोजन र ध्रुवीकरण र एकीकरणको प्रक्रियाले एउटा बलियो सन्देशसहित शक्तिशाली समाजवादी आन्दोलन, शक्तिशाली कम्युनिस्ट आन्दोलन जन्माउनेछ भन्ने विश्वास गर्दै अन्तिममा कमरेड गङ्गानारायण श्रेष्ठको नेतृत्वमा आउने सबै कमरेडहरूलाई के कुरामा म विश्वस्त पार्न चाहन्छु भने तपाईहरूलाई जिम्मेवारी दिने कुरामा या तपाईहरूसँग छलफल गर्ने कुरामा कुनै कन्जुस्याइ हुने छैन। मैलाई नै भन्नुहुन्छ भने त मलाई त बरु अलिअलि आलोचना हुने, बाहिर गएर आएकालाई यसले बढी माया गर्छ, सधैँ सँगै बसेकालाई अलि यी त आफ्नै नै हुन् नि भनेर जिम्मेवारी दिनेमा अलि हिचकिचाउँछ भन्ने आलोचना मैले सुन्ने गरेको छु। त्यहाँ पनि म सतर्क छु। त्यसको अर्थ सधैँ साथ दिनेलाई पछि पार्ने भन्ने त होइन, तर कता कता एकतामा आउने साथीहरूप्रति मेरो अलि बढी लगाव हुने नै गरेको छ। त्यसकारण तपाईँहरू निश्चिन्त हुनुहोस्, तपाईँहरूलाई जिम्मेवारी ठिक ढङ्गले दिइनेछ र यो प्रक्रियालाई यसको तार्किक निष्कर्षसम्म पुर्याउन अन्तिम समयसम्म लागिरहनेछौँ। यही विश्वाससहित तपाईँहरू पनि यहाँ आएपछि पार्टी बलियो बनाउने, कुनै स्वार्थ समूह या गुटबन्दी या अराजकताका प्रवृत्तिहरूलाई कमजोर पार्न तपाईँहरूको सहयोग प्राप्त हुनेछ भन्ने विश्वाससहित फेरि एकचोटि तपाईँहरू सबैलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद।